नमस्कार। आज म शिव महापुराणको मुनि प्रश्न समाधान भन्ने शीर्षकमा पढ्दैछु। के भन्दैछ त? आद्यन्त मङ्गल मजात समान भाव मार्य तमेश मजरा परमात्म देवम पञ्चाननं प्रबल पञ्च विनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। व्यासोवाच। धर्मक्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। मुनय संसितात्माना सत्यव्रतपरायण मौजसो महाभाग महासत्रविते निरे। तत्र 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 सत्र समाकर्ण व्यास शिष्यो महामुनि आजगाम मुनीन्द्रष्टु सुत पौराणिकोत्तम। तं दृष्टा सुतमा शान्त हर्षिता मुनयस्तदा चेतसा सुप्रसन्नेन पूजां चक्रुर्यथाविधि। ततो विषय संयुक्तं प्रोचु सञ्जालयश्च ते सुप्रसन्नमात्मानं तुतिकृत्वा यथाविधि। रोमहर्षण सर्वज्ञ भवान्नै भाग्यगौरवा पुराणविद्यामखिलां व्यासात् प्रत्यर्थमपीवान्। तस्मादाश्चर्य भूतानां कथानां त्वयि भाजनं रत्नानामुरुसाराणां रत्नाकारमेवार्णव। यच्च भूत च भव्यं च यत्त्वं न वस्तु वर्तते न त्वया भिन्नं किञ्चित् त्रिषु लोकेषु विद्यते। त्वं मदिष्टा वसाढस्य दर्शनार्थमियागत कुर्वन् किमति न श्रेयो न वृथा सन्तुमर्हसि। तत्त्वा श्रुतं स्मन सर्व पूर्वमेव शुभाशुभं न तृप्तिमधिगच्छाम श्रवणे च मुहुर्मुहुः। इदानीमेकमेवास्ति श्रोतव्य सूतसन्मते द्रव्यहयैषु ब्रूहि यदि तेनुग्रहो भवे। तद्रहस्यमपि ब्रूहि यदि तेनुग्रही भवे। प्राप्त कलियुगे घोरे नरा पुण्य विवर्जिता दुराचार रता सर्वे सत्यवाता पराङ्मुखा। परापरा पराववाद निरतां परद्रव्य मिलासिण परस्त्रीसक्तमनस परहिंस परायण। ध्यात्मदृष्ट मूढं नास्तिक पशुबुद्धय मातृपितृकृतद्वेषा त्रिदेवा कामकिङ्कर। विप्रा लोभग्रहाग्रस्ता वेद विक्रय जीवित धनार्जनार्थमभ्यस्त विद्या मध्य विमोहित। त्यक्तस्व जाति कर्माणि प्रायश परवाञ्चका त्रिकाल सन्ध्याहीना ब्रह्मबोध विवर्जिता। अदया पण्डितास्मन्ना स्वाचार व्रतलोपका कन्युद्धमरता क्रूर स्वभाव मलिनाशया। क्षेत्रिया च तथा सर्वे स्वधर्म त्यागशीलिना असत्यसङ्गा पापस्था व्यभिचार परायणा। असुरा प्रीता पलायन परायणा कचौरवृत्तय शूद्रा काम किङ्कर चेतस। शास्त्रास्त्र विद्याहीना धेनु विप्रा विभोजिता शरण्या वनैना च कामिन्युतिमृगा सदा। प्रजापालन सद्धर्म विहीन भोगतत्परा प्रजा समारका दुष्टा जीवहिंसकरा मुदा। पैसा संस्कारहीना ते स्वधर्म त्यागशीलिना कुपता स्वार्जन रता तुता कर्मको वृत्तय। गुरुदेवादिजातीना भौतीना कुबुद्धय अमोजित द्विज प्राप कृपण वस्तुपुष्टय।
कामिनी जारमे वेशो सुरता मणिनाशय लोभ मोह विजेतस्का पूर्ता दिशु वृषोजिता। तच्छुद्राश्च मे केचित् ब्राह्मणा चारतत्परा उज्ज्वला कृतयो मूढा स्वधर्म त्यागशीलना। कर्तारस्तपसां भूयो द्विजते जोपहारका शिष्योऽल्पमृत्युकाराश्च मन्त्रोच्चारण पारयणा। शालाग्रामशिलादीनं पूजका होम तत्परा प्रतिकूलं विचाराश्च कुटिला द्विजदूषका। धनवन्त कुकर्माणो विद्यावन्त विवादिन अज्ञानोपासना धर्म भवतारो धर्मलोपका। समोपाकृतयो दम्बा सुदातारो मामदा विप्रादीन सेवकान् मत्वा मन्यमान निजं प्रभु। स्वधर्म रहिता मूढा शङ्करा क्रूरबुद्धय महाभिमानिनो नित्यं चतुर्वर्ण विलोपका। सकुलीनान् निजान् सत्मत्वा चतुर्वर्ण विवर्तिना सर्ववर्ण भ्रष्टकरा मूढा सत्कर्मकारिणा। स्त्रियश्च प्रायशो भ्रष्टा भर्तव्य ज्ञानकारिणका ससुरद्रोहकारिण्या निर्भय मलिनासना। कुआवभावनितरं कुशीला मारव्यौहला जारसङ्गरता नित्य स्वामी विमुखा तथा। तनया मातृपित्रोश्च भवति न दुराशया अविद्या पाठका नित्य रोगग्रसित देहका। एतेषां नष्टबुद्धीनां स्वधर्म त्याग शीलनां परलोके प्रियलोके कथं सूतगतिर्भवेत् इति चिन्ताकुलं चित्तं जायते सुततं हित परोपकार सदृशो नास्ति धर्म पर खलु। लघुपायेन येनैषां भव सद्यो धनासनं सर्वसिद्धान्तभित्तमे कृपयां तद्वदाधुना। व्यासोवाच। इत्याकर्णवचस्तेषां मुनीनां भवितात्मनां मनसा शङ्कर स्मृत्वा सुत प्रोवाच तान् मुनीन्। इति शिव महापुराणको मुनि प्रश्न वर्णनको प्रथम अध्याय सकियो। अब यसले कथा के भनेको छ भनौँ है। श्री गणेशाय नमः। अब सर्वप्रथम विद्या संहिताको पाठ गर्न जाँदैछु, जो सृष्टिको आदि तथा अन्त्यमा मङ्गल स्वरूप हुनुहुन्छ, जसको हृदयमा प्राणी मात्रका लागि अपूर्व सामान्य भाव स्थित छन्, अर्थात् यस्तो समान भाव अन्यत्र देखिँदैन। अतएव उनीहरू आफ्ना सबै प्रकारका भक्तहरूका सदैव कल्याण गर्नमा तत्पर रहन्छन्, जो आर्य सर्वश्रेष्ठ छन्, जो शिवभक्त बुढापाका तथा मर्नको बन्धनदेखि सर्वथा मुक्त हुन्छन्, जो आत्माराम छन्, अर्थात् जो स्वयं प्रकाशमान छन्, जो पाँच मुख भएका छन्, जो पाँच प्रकारका महापातकहरूको अथवा शब्द आदि पाँच इन्द्रियदेखि विषयहरू जे मुक्ति प्राप्तिको मार्गमा बाधक छन् उनीहरूलाई हटाउन समर्थ छन्। यस्ता पार्वतीपति श्री शङ्कर म हृदयदेखि ध्यान गर्दछु। सर्वत्र प्रशंसित अतएव ज्ञानी सत्य भाषण रूपी व्रतमा तत्पर महान ओजस्वी महाभाग्यवान मुनिगण दीर्घकालीन तक हुने भएकाले यज्ञको अनुष्ठान गर्न लागे। त्यहाँ यज्ञ हुनाको समाचारको सुनेर पुराणको रहस्यको जान्ने भएकोमा उत्तम व्यासजीका शिष्य सुतजी मुनिहरूको देख्नको लागि आए। उस समय सुतजी आएको देखेर त्यहाँ उपस्थित सबै मुनिहरू प्रसन्न हुन गएर प्रसन्न चित्त भएर प्रसन्न हुन गए। तब उनीहरूले हात जोडेर विधिपूर्वक उनको स्तुति गरेर विनम्रताका साथ सुतजीले भने, हे सर्वज्ञ, सबै वेदशास्त्रमा ज्ञाता रोमहर्षण, तपाईँ आफ्नो वाक्यको महानतादेखि वेदव्यासद्वारा सम्पूर्ण पुराणहरूको ज्ञानको प्राप्त गरिसक्नु भएको छ। यसकारण आश्चर्यकारक पौराणिक कथाहरूको तपाईँ उस्तै पात्र हुनुहुन्छ जुन प्रकार महत्त्वपूर्ण रत्नहरूको पात्र रत्नाकार समूह भएका छन् जो भूत भम बिति गयो। भव्य हुने भएका तथा वर्तमान वस्तु घटना तिनै लोकमा छन्, उनी सबैका जान्ने तपाईँ हुनुहुन्छ। अर्थात् तपाईँसित कुनै वस्तु छिपेको छैन। हामीहरूको सौभाग्यदेखि तपाईँ यो सुनाउनको लागि यहाँ बस्नुहोस्। हाम्रो कुनै न कुनै कल्याणको लागि बिना तपाईँ यहाँदेखि नजानुहोस्, यस्तो मेरो विश्वास छ। हामीले पहिला पनि तपाईँदेखि अनेक शुभ तथा अशुभ कथाहरू सुनेका थियौँ, तर पनि हाम्रो मन तृप्त भएको छैन। अत उसै प्रकारको कथाहरूको सुन्ने बारम्बार इच्छा भएको छ। हे सद्बुद्धि भएका सुतजी, यस समयमा हामीहरूको सामने एक नै कथानक सुन्नेमा योग्य छौँ। यदि तपाईँको कृपा भएमा उही रहस्यमय कथाको सुनाउनु हो। यस घोर कलियुग आएमा मनुष्य पुण्य कर्मदेखि वञ्चित हुन जानेछन्, सबै दुराचारी हुन जानेछन्, अझ झुट बोल्न लागिरहनेछन्, दोस्राको निन्दा गर्नमा तत्पर, दोस्राको धन लिनमा इच्छुक, पराई स्त्रीहरूको साथ भोगविलासमा आसक्त बुद्धि भएका तथा दोस्राको कष्ट दिन एवं मारिदिनमा लाग्नेछन्। यो शरीरको पनि आत्मा सम्झने भएका मूर्ख नास्तिक ईश्वरको सत्ताको नमान्ने पशुहरू समान मन भएका अर्थात् केवल आफ्नो पेट भर्नको ज्ञान राख्ने भएका, माता पिताको द्वेष गर्ने भएका, स्त्रीहरूको भने देवताको सरी पूजा गर्ने भएका कामी प्रवृत्तिका हुनेछन्। कलियुगमा ब्राह्मण लोभरूपी ग्रहहरूदेखि पीडित होलान्। वेदको बेचेर आफ्नो आजीविका गर्नेछन्। धन कमाउनेको लागि अभ्यासी अरू आफ्नो विद्यामा मदमा मस्त रहनेछन्। आफ्नो वर्णाश्रम धर्मदेखि रहित हुनेछन्। प्राय दोस्राको ठग्ने, त्रिकाल सन्ध्या बन्धन नगर्ने वाला तथा ब्रह्मज्ञानदेखि सर्वथा रहित हुनेछन्। दयादेखि रहित मूर्ख हुनेमा पनि आफ्नाको लागि पीडित मान्ने भएका, आफ्ना सदाचार तथा व्रतलोप गर्ने भएका, त्यसैको खेती गर्नेमा तत्पर, क्रूर स्वभाव भएका अनि कपटपूर्ण मन भएका हुनेछन्। कलियुगमा यस्तो क्षत्रिय पनि ब्राह्मणका सरी आफ्नो धर्म कर्महरू त्याग गर्ने हुनेछन्। सज्जनको साथ नगर्ने हुँदा पाप कर्ममा तत्पर तथा सदैव व्यभिचारमा लागिरहनेछन्। डरपोक स्वभाव भएका, युद्धभूमिदेखि प्रेम नगर्ने भएका, पलायनवादी चोरका समान निन्दित आजीविका भएका शूद्रजन सदैव कामदेवका सेवक बनिरहनेछन्। शस्त्र तथा अस्त्रको विद्यादेखि विहीन गाई एवं ब्राह्मणहरूको पाल्नेका धर्म छोडिदिने भएका, शरणमा आए पनि मानिसहरूको रक्षा नगर्ने भएका, कामिनी स्त्रीका साथ क्रीडा गर्नेमा सदैव मृगको समान लागिरहनेछन्। प्रजापालन रूपी उत्तम धर्मदेखि हीन सदैव भोग विलासमा लागिरहने भएका, प्रजाका विनाश गर्ने भएका, दुष्ट तथा व्यर्थमा जीवहरूको हिंसा गर्ने भएका हुन्छन्। वैश्य संस्कारहरूदेखि हीन भएर आफ्नो धर्म छाड्ने भएका, नीच मार्गमा चल्ने भएका, केवल धन कमाउनेमा तत्पर, तुला कर्ममा कुवृत्तिहरूको आचरण गर्ने हुन्छन्। गुरु देवता तथा ब्राह्मणहरूप्रति भक्ति गर्ने छैनन्। सदैव दुर्बुद्धि भएका हुनेछन्। ब्राह्मणको भोजन गराउने छैनन्। प्राय उनीहरू कन्जुस हुने र कुनै किसिमको दान दिने छैनन्। उमापतिका रूपमा पराई स्त्रीहरूका साथ सहवास गर्नेमा तत्पर हुने मन भएका, लोभ तथा मोहदेखि आफ्नो वशमा रहने भएका, बगैँचा लगाउन उपपतिका, उमापतिका होइन, उपपतिका रूपमा पराई स्त्रीहरूका साथ सहवास गर्नेमा तत्पर हुने मन भएका, लोभ तथा मोहदेखि आफ्नो वशमा रहने भएका, बगैँचा लगाउन कुवा खनाउन आदि धर्मको छाड्ने हुनेछन्। यस प्रकार जो कोही शूद्र छन् उनीहरू ब्राह्मणहरूको समान आचरण गर्न लाग्नेछन्। सुन्दर आकृति भएका मूर्ख तथा आफ्नो धर्मको छाड्ने हुनेछन्। तप गर्ने भएका अनि ब्राह्मणहरूको तेजको चोर्ने भएका बालकको मार्नमा तत्पर तथा वेद मन्त्रको उच्चारण गर्नमा लागिरहनेछन्। शालिग्राम, शिला, शिवलिङ्ग आदिको पूजा गर्ने, होम यज्ञको आयोजना गर्ने, विपरीत विचार भएका हृदयदेखि कुटिल तथा ब्राह्मणका साथ शत्रुको काम गर्ने, उनी धनवान, नीच कर्म गर्ने भएका, विद्यावान, परस्पर विवाद कुतर्क गर्ने भएका, कथाहरूको एवं धर्मको उपदेशक अरू वास्तविक धर्मको लोभ गराउने हुन्छन्। राजाहरूको सदृश आफ्नो आकृति वेशभूषा बनाइराख्ने भएका, पाखण्डी दानीहरूको समान व्यवहार गर्ने, अत्यन्त घमण्डी ब्राह्मण आदि वर्णको आफ्ना सेवक मानेर आफ्ना स्वामी मान्नेछन्। आफ्नो धर्मदेखि रहित मूर्ख वर्णशङ्कर दुष्ट बुद्धि भएका अत्यन्त घमण्डी तथा सदैव चारै वर्णको लोभ गराउने हुनेछन्। आफ्ना मानिसको कुलीन मानेर आफ्नो वर्णाश्रम धर्मको आचरण गर्ने भएका मानिसको भ्रष्ट गर्ने भएका तिनी मूर्ख स्वयं सत्कर्म ब्राह्मणोचित कर्म गर्नेछन्। स्त्रीहरू पनि धेरै जसो चरित्र भ्रष्ट हुनेछन्। आफ्नो पतिको आज्ञा मान्ने छैनन्। सासू ससुरादेखि ध्रुववाला कुनै प्रकारको भयदेखि रहित तथा अभक्ष्य पदार्थहरूको खानेवाला हुनेछन्। निन्दित हावभावमा लाग्ने हुँदा निन्दित स्वभाववाला काम वासनाको लागि उत्ताउला उपपतिको साथ सहवास गर्ने वाला अनि आफ्ना पतिदेखि विपरीत स्त्रीहरू हुनेछन्। सन्तानले माता पिताको सेवादेखि रहित दुष्ट बुद्धि भएका अहितकर विद्याको अभ्यास गर्ने वाला तथा विविध प्रकारका रोगदेखि आक्रान्त रहनेछन्। हे सुतजी, यस प्रकारको नष्ट बुद्धि भएका तथा धर्मको छाड्ने वाला तथा यस लोकमा तथा परलोकमा सद्गति कसरी होलान्? हाम्रो मन सदैव यस चिन्तादेखि चिन्तित रहनेछ। निश्चय गरी परोपकारको समान कुनै धर्म हुने छैन। यिनको पापको नाश जसदेखि शीघ्र नै हुन जाने। कृपया यस्तो कोही सानोदेखि सानो यस समय बताउनुहोस्, किनभने तपाईँ सबै प्रकारका शास्त्र तथा पुराणहरूको सिद्धान्तको जान्ने हुनुहुन्छ। व्यासजीले भने, ज्ञानपूर्ण आत्मा भएका उनी मुनिवरका यस प्रकारको वचन सुनेर मनैदेखि भगवान शङ्करको स्मरण गरेर सुतजी उनी मुनिदेखि भने, ओम नमो भगवते रुद्राय नवाक्षर मन्त्र र ओम नमः शिवाय पञ्चाक्षर मन्त्र जपेर शिवशङ्करको परिवारको नाम दैनिक श्रवण गर्नु गरौँ। भुलमा भएका पापबाट मुक्ति पाउँछन्। यस्तो मुनिहरूले सोधेको प्रश्नहरूको सुतजीले भन्नुभयो। यो चाहिँ कथा सकियो। यो मुनि प्रश्न वर्णनको प्रथम अध्याय सकियो। अब द्वितीय अध्याय यिनै मुनि प्रश्नहरूले के सोध्छन् भोलि भन्नेछु। ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्राय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आफ्नो परिवारलाई भन्न लगाऊ, आफ्ना परिवारलाई सुन्न नभने पनि सुन्ने गरी भनौँ। यही भन्दै आजको यो मुनि प्रश्न वर्णनको प्रसङ्ग सक्यो। हरिओम तत्सत्। भवती सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराजी। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुर्वदन्ति। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीत्यतं प्रसन्नम्। पद्मासीनां समन्तात्तुतवमरगणैः व्यग्रकीर्तिवसानं विश्वाद्यं विश्वबन्धं निखिलवारं पञ्चवक्त्रं त्रिनेत्रम्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।